हेलो राजेश दाई, इन्डियाले नेपालको सिमाना मिचेको थाहा पाउनुभयो कि नै?
चाहिँ नि म थिइनँ नेपालमा।
कहाँ जानुभयो त तपाईँ?
बेला म जापानमै थिएँ।
फोन पनि उठाउनु भएन फोन गरेको।
मैले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिएँ।
अनि भाइब्रेसनमा राख्नुपर्छ त नि। नेपाललाई बचाउन सक्ने त्यस्तो पावरफुल मान्छेले चिन्नुभएको छ तपाईँले कुनै?
एकजना हुनुहुन्छ मैले चिनेको।
को को हुन्, तिनीहरूको नाम के हो?
उहाँहरूको नाम चाहिँ नि राजेश हमाल र मधु भट्टराई।
जोक्स त गर्नु भएन।
त्यही त हो, जोकै हो।
ह्या, यहाँ मान्छेलाई कस्तो टेन्सनमा रहेछ, तपाईँले जोक्स मात्र सुनिराख्ने।
अब एउटा छोटो लास्ट भनिदिउँ।
भयो भयो, पर्दैन। ह्या, कस्तो मान्छे रहेछ यार, पैसा दिएकै छु त्यही पनि रुन्छ। ला, नेपाली पैसा पो चाहिएको रहेछ। प्लिज मलाई बुझ्ने कोसिस गर न, लास्ट चान्स देऊ न अब। ह्या, यत्रो धेरै वर्ष बितिसक्यो, योभन्दा धेरै सोले त हुँदैन अब। तिमीलाई समातेर भए पनि लिनुपर्ने जस्तो भयो अब। तिमीले मलाई चिनेको छौ र म कस्तो मान्छे भन्नु कुरा थाहा पायो भने भोलि मैले भन्ने ठाउँमा छिटो आउने। सोलोले होइन, फास्ट फास्ट। हेलो रामप्रसाद, नहीं, देवी प्रसाद, के छ खबर?
अरे कौन दैवी प्रसाद? ये दैवी प्रसाद का घर नहीं है।
फोन कहाँ लाग्यो? देवी प्रसाद किधर है?
अरे काय रे देवा रे देवा, दैवी का प्रसाद मंदिर में मिलता है, गराज में नहीं।
तुम कौन है? हाउसकीपिङ क्या?
मैं गराज का ओनर बाबूराव आपटे बोल रहा हूँ, दैवी प्रसाद का घर नहीं है।
A few moments later.
Hello.
Devi Prasad आया के घर पे?
10 मिनट पहले ही चल बसे। आपको कुछ बोलना था?
हाँ, वो बोल रहा था पैसा लेने के लिए।
उतरे साला, देख के नंबर डायल कर, बेवकूफ साले।
तपाईँको ट्यालेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँमा त्यस्तो के के ट्यालेन्ट छ?
हो, यसले नाक छोप्छ।
ह्या, त्यो त मेरोमा पनि छ।
अनि बुलेट बाइक कुदाइन्छ।
ओ, बुलेट बाइक कहिले चलाउन सिकेको नि?
यो उहिलेदेखि।
यो उहिले भन्ने फेरि के हो?
हजुर।
अन्त लाइसेन्स भन्ने चिज बनाएको छौ कि छैनौ?
छैन, म चाहिँ दाइहरूको बाइकमा चढेको, मेरो म त कुदाउँदिनँ, म चाहिँ स्कुटी कुदाउँछु।
ह्या, कस्तो मान्छे रहेछ, स्कुटी चलाएर बुलेटको सानी।
हजुर।
अनि तपाईँले फिल्म पनि खेल्नुभयो भन्ने सुनेको थिएँ, अनि कुन फिल्म खेल्नुभयो नि?
त्यो फिल्मको नामै थाहा भएन।
नाम नै याद छैन, ब्लु फिल्म खेल्यो र केटोले। हेलो प्रियङ्का कार्कीजी, यस्तो बोर लागिसकेको छ, एउटा केही नयाँ जोक सुनाउनु न।
मेरो मम्मी 7 महिना प्रेग्नेन्ट हुने बेलासम्म पनि म पेटमा थिएँ अरे उहाँ।